नेपालमा युट्युब, फेसबुक लगायत अन्य विभिन्न साइटहरूमा भाइरल हुने मानिसहरूमध्ये महिलाहरू अचानक अनि अति नै छिटो भाइरलको मुख्य शिकार हुन पुग्दछन्, किनभने उनीहरूको लवाई खवाई अनि त्यसभित्र पनि हाम्रो नेपाली समाज अझै पनि केही समय पछाडि नै रहेको र हाम्रो समाज त्यति विकसित नभइसकेको कारणले गर्दाखेरि हाम्रो समाजमा पुरुषभन्दा महिला छिटो भाइरल हुन पुग्दछन्। उनीहरूको लवाई खुवाई, उनीहरूको बोलीचाली, गर्ने व्यवहार अनि लगाउने कपडा आदि इत्यादिको कारणले गर्दाखेरि उनीहरू समाजमा निकै नै छिटो भाइरल हुन पुग्दछन्। यसै बीचमा आज हामी केही नेपालमा एकदमै भाइरल, अचानक भाइरल भएका तिनै तीन महिलाको बारेमा कुरा गर्नेछौँ, जसमा ज्योति मगर हुनुहुन्छ, त्यसपछि अर्चना पनेरू हुनुहुन्छ, त्यसपछि सरस्वती लामा हुनुहुन्छ। यी तीन महिलाको नाम सुन्ने बित्तिकै तपाईहरूले पनि थोरै त बुझिसक्नुभयो होला अथवा मैले भन्दा बढी बुझिसक्नुभयो होला ज्योति मगर के कारणले चर्चित छिन्, त्यसपछि अर्चना पनेरू के कारणले चर्चित छिन्, त्यसपछि सरस्वती लामा। कोही भन्छन् म पोर्न स्टार बन्छु, खुल्लम खुल्ला भनिदिन्छन्, कसैको बाल छैन। कोही भन्छन् कि पुँजीले चल्छ कि ले चल्छ, ड्यास ड्यास ड्यासमा तपाईँ आफै बुझ्नु होला कि पुँजीले चल्छ कि ड्यास ड्यास ड्यासले चल्छ। कोही लुकाउने कुरा देखाएर महोत्सवमा हट केक बनिरहेका छन्, कोही सुन्नै नसकिने शब्द अकलेर सोसल मिडियामा भाइरल बनिरहेका छन्। यी तिनै पात्रको कथा हो जो बिना मतलब यस संसारमा बेपरवाह तमासा मचाइरहेका छन्। अब ज्योति मगरको कुरा गरौँ। उनी के कारणले चर्चित छिन्? उत्ताउलो जवानी सबैलाई थाहा भएकै कुरो हो। अचेल महोत्सवको तताउने भनेकै ज्योति मगरले हो। कुन मुलाको सिम्की भन्ने गीत गाएर भन्दा आफ्नो उदाङ्ग वैश पोखेर चर्चामा आएकी ज्योतिले यस्ता कुरा नबुझ्ने कुरै भएन। गायिका ज्योति मगर आफ्नो उत्ताउलो जवानीका कारणले उनी एकदमै भाइरल भएकी छिन्। गायिका ज्योति मगर आफूले गाउने गीतहरूबाट भन्दा पनि उनका दवाई खुवाई अनि उसको पहिरनले उनलाई निकै भाइरल बनाइरहेको छ। नेपालका प्राय हरेक महोत्सवमा गायिका ज्योति मगरलाई निमन्त्रणा दिइन्छ। उसको गीत सुन्न भन्दा पनि उसलाई हेर्न, अझ हेर्न पनि के हेर्न जाने भनेर नेपाली युवाहरू अझ बढी जोसिन्छन्। अब के हेर्न जान्छन् ज्योति मगर? यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले पनि सोझै अनुमान लगाउनुभयो होला। गायिका ज्योति मगर आउनुभएको उक्त स्टेज पर्फर्मेन्समा तपाईँहरू के हेर्न जानुहुन्छ? उनको पोटिला शरीर, छोटा कपडा लगाएका र 60%, 70%, 80% भन्दा बढी देखिने उसको जवानी, उनका नाङ्गा ती शरीरका भागहरू हेर्न तपाईँ हामी जाने गर्दछौँ। अर्को महिलाका कुरा गरौँ, उनी छिन् अर्चना पनेरू। अर्चना पनेरू भन्ने बित्तिकै तपाईँको मनमा केही न केही त आयो होला, कुनै न कुनै भिडियो त तपाईँको मनमा खेली नै खेल्यो होला। यदि खेला छैन तपाईँहरू अर्चना पनेरूलाई जान्नु नै हुन्न भने एकचोटि अर्चना पनेरू भनेर सर्च गर्नुहोस्, अर्चना पनेरू भाइरल भिडियो भनेर सर्च गर्नुहोस्, जताततै पाइन्छ। अर्चना पनेरूको भनाइ छ कि कला चाहियो कि चर्तिकला चाहियो। वास्तवमा यो उनले भनेकै नै, यो हामीले भनिदिएका उसको लागि चर्चामा आउनलाई कि कला चाहियो कि चर्तिकला चाहियो, अर्थात् भनौँ कि कला देखाउन सक्नु पर्यो कि त चर्तिकला देखाउन सक्नु पर्यो। हाम्रो समाज यौनका कुरा गर्न साथ लाजले खुम्चिन्छ, तर त्यही समाजमा खुल्लम खुल्ला म पोर्न स्टार बन्छु भनेर भन्नु आश्चर्य लाग्दो त पक्कै पनि हो। त्यो पनि विद्यालय तहमा पढाइ गरिरहेकी किशोरीले उनले त भनिन् मात्र, उनले त भनेनन् मात्र, नग्न तस्बिर खिचाइन् अनि भिडियो पनि रेकर्ड गराइन् र सोसल मिडियामा हालिदिन्। सकियो। अर्चना पनेरुको यो हरकतलाई निजी मामला ठान्ने अथवा यौनजन्य। सुरुमा त प्रहरीले उनलाई पक्राउ पनि गरे साइबर क्राइम गरेको भन्दै। पछि साइबर क्राइम अन्तर्गतको मुद्दामा पनि नसमेटिने यो विषय सामसुम्मै भयो। पात्रको नाम मात्रै कण्ठै छ अर्चना पनेरु। नेपाली समाजमा अर्चना यति दुर्लभ पात्र हुन् जसले पोर्न उद्योगमा करियर बनाउँछु भनेर सर्वत्रै तहल्का पिटिन्। अझ अर्को कुरा त के छ भने अर्चनालाई यस्तो कृत्यमा उत्प्रेरित गर्ने उनकै आमा हुन्। संसारमै यस्ती आमा सायदै नहोलान्। संसारमा यस्ता सायदै होलान् जो छोरीको जवानीको सौदाबाजी गर्छ। नग्न तस्बिर र पोर्न स्टार बन्ने उद्घोषले दूर दराजकी एउटा किशोरीलाई वात्तै चर्चामा ल्यायो, जुन आफै दुर्लभ थियो। गैर असली र गैर आपराधिक कामबाट यति ठुलो नेम र फेम पाउन वर्षौं वर्ष पसिना बगाउनुपर्छ। जति बेला म पोर्न स्टार बन्छु भन्दै अर्चनाले फोटो खिचाएकी थिइन्, त्यस बेला उनी आफ्नै निवास कञ्चनपुर भाँसीमा थिइन्। त्यहीँबाट उसले नग्न फोटो अपलोड गराइन् र सामाजिक सञ्जाललाई ठुलो झट्का दिइन्। त्यो तरङ्गले नेपाली समाजलाई नराम्ररी हल्लाइदियो। सामाजिक सद्भाव भाँडेको भन्दै पनेरुकी आमा छोरी विरुद्ध स्थानीय समाजले उजुरी पनि गर्यो, प्रहरीले पक्राउ पनि गर्यो, आमा छोरीमाथि केरकार पनि गरियो। आमा सुनिताले प्रहरी सामु रुँदै आइन्दा यस्तो नगर्ने बाचा गरिन्। तर त्यहाँबाट उम्किएपछि उनले छोराछोरीको भविष्यमाथि आमाको बढी जिम्मेवारी रहेकोले छोरीको पोर्न स्टार बन्ने इच्छामा आफू तगारो नबन्ने तर्क पनि गर्दै हिँडिन्। उनले एउटा इन्टरभ्यूमा पनि दोहोऱ्याएकी थिइन्, पोर्न स्टार भनेको छाडा कुरा होइन, कला हो, यसमा म छोरीलाई रोक्नेवाला नै छैन, बरु सपोर्ट गर्छु। सपोर्ट मात्र गर्ने होइन, किशोर उमेरीकी छोरीलाई नाङ्गो झार बनाएर फोटो खिच्न आमाले नै उक्साएकी हुन्। छोरीलाई नङ्गाइरहेकी सुनिता पनेरुले कहिले पतिबाट असुरक्षित भएको भनिन् त कहिले समाजले बस्न नदिएको भन्दै आक्रोश समेत पोखेकी थिइन्। अत्यन्त यस्तो फन्डा गरेर पनि उनी छोरीलाई च्यापेर काठमाडौँमा डेरा जमाउन आइपुगिन्। यौनलाई छाडा र अपराध ठान्ने नेपाली समाजमा भित्रभित्रै यौन कण्ठा उम्लिरहेको छ। यही कारण युवतीको उदाङ्गो देहमा रमाउने जमात बढ्दैछ। तर प्रहरीले पक्राउ गर्ने, फेरि उही धन्दा जारी राख्ने टम एन्ड जेरी शैलीको खेल खेलिरहे झैँ यी आमा छोरीले सधैँ खेलिरहे। पछिल्लो समय उनीहरूले काठमाडौँमै डान्स बार समेत सञ्चालन गरे। त्यसै बीचमा उनीहरूले युट्युब, फेसबुक मार्फत अनेक हरकत पनि गर्न भइरहे। सरस्वती लामा, अब कुरा गरौँ सरस्वती लामाको। सरस्वती लामा भन्ने बित्तिकै मनमा तपाईँहरूको मनमा पनि केही न केही त आयो होला पक्कै। के आयो त भन्दा छाडा पनि भन्ने। सरस्वती लामा स्वघोषित रकस्टार पनि हुन्। उनले कुन गीत गाएकी छिन् भन्दा पनि उनले के के काण्ड गरेकी छिन् भनेर सोधेमा त्यसको जवाब सहजै मिल्न सक्छ। किनकि सरस्वती लामा गीत गाएर भन्दा पनि लेख्नै नहुने शब्दावली ओक्लेर भाइरल भएकी हुन्। युट्युबमा उनको गीत होइन, हट अन्तर्वार्ता बढी फेला पर्छ। अन्तर्वार्ताकारले पनि उनीसँग गीत सङ्गीतको कुरा गरेकै छैनन्, ज्यान र जवानीको कुरा गरेका छन्। सम्भवतः यस्तै उत्तेजक कुरा गर्नमा उनी माहिर पनि छिन्। केही समय अघि सरस्वती लामाकै कारण एक महोत्सव नै भाँडिएछ। बाँकेको कोहलपुरमा औद्योगिक व्यापार तथा पर्यटन महोत्सवको शोभा बढाइदिन पुगेकी उनले हङ्गामा मच्चाइदिएछन्। स्टेजमा उक्लिएको केही समय बित्न नपाउँदै उनी स्टेजबाट समेत ओर्लनु परेछ। सरस्वतीको प्रस्तुति हेर्न आतुर युवा जमात अनियन्त्रित भएपछि प्रहरी परिचालन समेत भयो। कार्यक्रम नै बिथोलियो। औद्योगिक महोत्सव पनि एउटा गायिकाको तमासाले फ्लप नै भएछ। कोहलपुरका डीएसपी यज्ञ प्रसाद भट्टराईले अनलाइन खबरसँग भनेका थिए, सरस्वती लामा जस्ता गायिकालाई नल्याउने आग्रह गर्दा आयोजकले मानेनन्, अहिले यस्तो भयो।
अचेल महोत्सवको रौनक बढाउनका लागि सरस्वती लामा जस्ता गायिकाहरू निम्त्याउँदा रहेछन्, तर कतिपय उत्सव महोत्सवमा उनीहरूको उपस्थिति नै अराजक हुने भएपछि उनीहरूलाई निषेध समेत गरिएको रहेछ। यद्यपि देशी विदेशी च्यानलले सरस्वती लामालाई डिमान्ड गर्न भने अझै छोडेको छैन। उनी चर्को आवाज उक्लेर भन्दा पनि भएभरको लुगा खोलेर स्टेज तताउने गर्दछ। युट्युबमा छ्यापछ्याप्तै भिडियो देख्न पाइन्छ। उनी स्टेजमा उफ्रिरहँदा युवा दर्शकको उत्तेजना थाम्न मुस्किल पर्छ। सरस्वती स्टेजमा उक्लिएपछि भिड नियन्त्रणका लागि प्रहरी नै खटुनु पर्ने अवस्था समेत रहेको छ। चर्चामा आउन अहिले अनेक माध्यम छन्। सडकमा ओर्लिएर कुनै तमासा गर्नासाथ त्यो रातारात भाइरल बन्छ। भाइरल हुने त्यही घनचक्करमा परेर कोही छाडा कुरा उगल्छन्, कोही पहिरन उतार्छन्। यसरी एक तहमा आफ्नो चिनारी दिइसकेपछि उनीहरू आफैमा बिकाउ कन्टेन्ट बन्ने गर्दछन्। अब फिल्म बनाउने या स्टेज सो गर्नेहरूले मौकामा चौका नहान्ने कुरै भएन। सरस्वती लामालाई स्टेजमा उफारेर हुन्छ कि अर्चना पनेरुको भिडियो बनाएर आफ्नो धन्दा जसोतसो चलाउने नै छ। यता बिचौलियाहरूले अर्चना पनेरुको उत्पादनका लागि उर्वर वातावरण मिलाइरहेका छन्। सरस्वती लामा स्टेजमा उफ्रिरहँदा उनको उत्तेजक नाच हेर्न तम्सने र हेर्न नपाउँदा कुण्ठा पाल्नेहरू कम्ताका पनि छैनन्। यौनलाई छाडा, लाजमर्दो र अपराध ठान्ने नेपाली समाजमा भित्रभित्रै यौन कुण्ठा उम्लिरहेको छ। त्यसैले पनि युवतीको उदाङ्गो देहमा रमाउने जमात अझै बढ्दैछ। यसको भागीदार तपाईँ पनि हो, म पनि हुँ, हामी स्वयं हौँ। ज्योति मगर, अर्चना पनेरु, सरस्वती लामा यिनी जस्ता कैयौँ नेपाली महिलाहरू छन्। उनीहरूलाई नराम्रो त पक्कै पनि भन्न मिल्दैन, किनकि उनीहरूले जे गरेका छन् उनीहरूको नजरमा, उनीहरूको ठाउँमा उनीहरूले राम्रो गरेका छन्। विश्वमै उनीहरू मात्र यस्ता त होइनन्। अब हामीले किन दोषी उनीहरूलाई ठानिरहेका छौँ भनेदेखि हाम्रो समाज त्यति विकसित भइसकेको छैन। उनीहरूलाई हेर्ने नजर, हाम्रो दृष्टिकोण अझै पनि त्यति बदलिसकेको छैन। त्यस कारणले हामी उनीहरूलाई दोषी देख्छौँ। तर उनीहरूभन्दा अझै केही अत्यन्तै, तर उनीहरूभन्दा पनि अत्यन्तै माथिल्लो तहका त्यस्ता पर्फर्मरहरू पनि छन्, त्यस्ता व्यक्तित्वहरू पनि छन्। हामीले उनीहरूलाई कहिले नराम्रो भन्न नि सक्दैनौँ, भन्न नि चाहन्नौँ। तर हाम्रो नेपालीको बानी यस्तै छ, किनकि हाम्रो समाज त्यही अवस्थामा छ। उनीहरू केही माथिल्लो अवस्थामा पुग्न थाले, केही माथिल्लो अवस्थामा पुग्न चाहन्थे। हाम्रो त्यो दृष्टिकोण सही नभएर हो जस्तो लाग्छ मलाई। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि मन परे सब्सक्राइब गर्नुहोला। सब्सक्राइब यदि गर्दै हुनुहुन्छ भने सब्सक्राइबका साथमा छेउमा आउने घन्टीलाई दबाउन पनि नभुल्नुहोला। आजको लागि यति नै। हस्त, नमस्कार।